चुनाव अगाडि नै मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने काम नगर्न निर्वाचन आयोगको निर्देशन। उच्च मनोबलका साथ चुनावी सुरक्षामा खटिएको प्रहरीको दावी। सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीमा मात्रै 1 खर्ब 87 अर्ब सकियो। विद्युतको राष्ट्रिय प्रसारण विकासले देशको अर्थतन्त्रमा टेवा पुग्ने प्राधिकरणको विश्वास। करदाता सेवा कार्यालय स्थापना गर्नेमा अर्घाखाँचीको सिद्धगंगा बन्यो लुम्बिनीमै पहिलो। दाङमा तोरीको व्यावसायिक खेतीमा किसानको आकर्षण, क्षेत्रफल र उत्पादन पनि बढ्दै। र टी20 विश्वकपमा नेपालको सान्त्वना तर शानदार जित। स्कटल्यान्ड 7 विकेटले पराजित। अमेरिका र इरान बीचको आणविक वार्ता सकारात्मक। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीका नेताहरूले देश र जनताको पक्षमा बोल्ने मात्र नभई काम गर्ने पार्टी नै राष्ट्रिय जनमोर्चा भएको दावी गरेका छन्। विदेश स्थित नेपालीको मत अधिकारको उपयोगको विषयमा समेत राष्ट्रिय जनमोर्चा सबैभन्दा पहिले बोलेको उनीहरूको जिकिर छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रचार प्रसार अन्तर्गत हिजो पाणिनी गाउँपालिकाका विभिन्न क्षेत्रमा पुगेका राष्ट्रिय जनमोर्चाका नेताहरूले यस्तो बताएका हुन्। पाणिनी गाउँपालिकाको वडा नम्बर 2, 4 र 5 का नागरिकसँग सभा, कोण सभा र जनभेटघाट मार्फत राष्ट्रिय जनमोर्चाको टोलीले संवाद गरेको हो। यसरी जनभेटघाट गर्ने टोलीमा राष्ट्रिय जनमोर्चाको अर्घाखाँचीको तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पशुपति ढकाल, राष्ट्रिय जनमोर्चाका नेता शेरबहादुर विशी, जिल्ला अध्यक्ष थम्मन केसी, समानुपातिक उम्मेद्वार कल्पना पोखरेल, ताराबहादुर सोमरी, जिल्ला उपाध्यक्ष गोपाल पौडेल, सचिवालय सदस्य देवेन्द्र कुँवर, मूल प्रवाह नेपाली एकता समाजका नेता मनबहादुर घरती र केयर सिंह घरती लगायतको सहभागिता थियो। कार्यक्रमको सहजीकरण स्थानीय नेताहरू देवी भूषाल र निमिराज भट्टराईले गर्नुभएको थियो। कार्यक्रममा नेताहरूले नेपालको राजनीतिमा वैकल्पिक शक्ति आफूहरू भएको दावी समेत गर्नुभएको छ। मुलुकले मसालको नीति अँगाल्न सके राजनीतिक अस्थिरताको अन्त्य हुने, कोही पनि अकालमै र भोकै मर्नु नपर्ने, बेरोजगारी, स्वास्थ्य र शिक्षाको अभावले विदेश धाउनु नपर्ने उनीहरूको जिकिर छ। अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाले करदाता सेवा कार्यालय सञ्चालनमा ल्याएको छ। यो सँगै सिद्धगंगा करदाता सेवा कार्यालय स्थापना गर्नेमा लुम्बिनी प्रदेशमै पहिलो पालिका बनेको छ। लुम्बिनी प्रदेशका 109वटा स्थानीय तहमध्ये पहिलो पटक करदाता सेवा कार्यालय सिद्धगंगा नगरपालिकाले स्थापना गरेको हो। कार्यालयको उद्घाटन सत्रमा स्थानीय व्यवसायी हाम्रो नास्ता पसललाई प्यान नम्बर प्रदान गरी सेवाको औपचारिक शुभारम्भ गरिएको सिद्धगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। यो सँगै अब नगरपालिका भित्रैबाट प्यान दर्ता, नवीकरण, कर सम्बन्धी परामर्श एवं अन्य कर सेवा सहज रूपमा उपलब्ध हुने उहाँले बताउनु भएको छ। यो सेवाले स्थानीय व्यवसायी एवं करदाताहरूलाई सहज, छरितो र पहुँचयोग्य सेवा प्रदान गर्न सजिलो हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। यो सँगै आन्तरिक राजस्व वृद्धिमा समेत टेवा पुग्ने उहाँले बताउनु भएको छ। यसबाट व्यवसायलाई औपचारिक प्रणालीमा आबद्ध गर्न एवं स्थानीय स्तरमा कर प्रशासनलाई प्रभावकारी बनाउन महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको प्रमुख प्रशासकीय अधिकृत सापकोटाले जानकारी दिनुभएको छ। अब केही जिल्ला बाहिरका स्थानीय खबरका प्रसंगहरू। दाङमा हिजो सिलिन्डर विस्फोट भएको छ। नेकपा बहुमतमा आबद्ध समूहले विस्फोट गराएको हुन सक्ने आशंका गरिएको छ। तुलसीपुर उपमहानगरपालिका स्थित पातु खोला किनारमा सिलिन्डर विस्फोट भएको अवस्थामा भेटिएको दाङका एसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। खोला किनारमा विस्फोट भएको हुनाले मानवीय क्षति भने भएको छैन। घटनाबारे अनुसन्धान अगाडि बढाइएको एसपी श्रेष्ठले जानकारी दिनुभएको छ। गुल्मीको सत्यावती गाउँपालिका 5 हसराको सत्यावती माविमा जलवायु मापन अर्थात् तापक्रम एवं वर्षा मापन केन्द्र स्थापना गरिएको छ। त्रिभुवन विश्वविद्यालय किर्तिपुर जल तथा मौसम केन्द्रीय विभाग सँगै लुसान विश्वविद्यालय स्विजरल्याण्डको संयुक्त आयोजना परियोजना अन्तर्गत केन्द्र स्थापना गरिएको हो। यो केन्द्र मनाङपछि गुल्मीको सत्यावती माविमा दोस्रो पटक स्थापना गरिएको भौगर्भिक विज्ञ डाक्टर कविराज पौडेलले जानकारी गराउनुभयो। उक्त केन्द्रबाट आर्द्रता, तापक्रम एवं वर्षा सम्बन्धी आधिकारिक तथ्याङ्क संकलन हुने बताइएको छ। सत्यावती गाउँपालिका सहित समग्र गुल्मीका लागि उपयोगी सूचना उपलब्ध हुने पौडेलले बताउनु भएको छ। यो सँगै उक्त केन्द्रले विद्यार्थी र शिक्षकहरूका लागि अनुसन्धानमूलक एवं व्यवहारिक सिकाई वातावरण सुदृढ गर्ने अपेक्षा समेत गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले विद्युतको राष्ट्रिय प्रसारणको विकासले देशको अर्थतन्त्रमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको कपिलवस्तु अर्घाखाँची तमघास बुर्तिवाङ राष्ट्रिय प्रसारण लाइनको उनायचौर सब स्टेशन निरीक्षण गर्दै साना, मझौला र ठूला उद्योगलाई पर्याप्त विद्युत उपलब्ध हुने र पहाडी जिल्लामा कृषिमा आधारित उद्योगको सम्भावना बढेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रसारण लाइनले गुल्मीमा पटक पटक विद्युत अवरुद्ध हुने समस्याको अन्त्य गर्नुका साथै आर्थिक समृद्धिको आशा जगाएको उहाँले बताउनु भएको छ। रेसुङ्गा नगरपालिका 7 उनायचौर सब स्टेशनदेखि बागलुङ बुर्तिवाङसम्मको 132 केभी राष्ट्रिय प्रसारण लाइनको 2 दिन परीक्षण गरी नियमित रूपमा सञ्चालन गरिएको छ। लुम्बिनी प्रदेश सरकारले मातृ तथा नवजात शिशु मृत्युदर न्यूनीकरणलाई लक्षित गर्दै सुरक्षित मातृत्व अभियान सुरु गरेको छ। प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले रूपन्देही र नवलपरासीका स्थानीय तहका जनप्रतिनिधि एवं स्वास्थ्यकर्मी लगायत सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रम गरी अभियानको बारेमा अवधारणा सहितको ढाँचा सार्वजनिक गरेको हो। सरोकारवालाका सुझावलाई समेत संकलन गरी अभियानलाई प्रभावकारी बनाउने मन्त्रालयले लक्ष्य लिएको छ। दाङमा पछिल्लो समय तोरी उत्पादनमा वृद्धि भएको पाइएको छ। तोरी खेतीप्रति किसानको आकर्षण बढ्दै गएको हुँदा क्षेत्रफल र उत्पादन पनि बढ्दै गएको हो। दाङको तोरी पहिचानको रूपमा रहेको कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीले बताउनुभयो। दाङबाट तोरीको तेलको माग अन्यन्त्र जिल्लामा खुबै हुने गरेको छ। त्यहाँको तोरीको माग काठमाडौँ, पोखरा, चितवन, नेपालगञ्ज लगायतका जिल्लामा धेरै हुने गरेको उहाँले बताउनुभयो। सहज रूपमा बिक्री भएमा किसानको आकर्षण अझ बढ्दै जाने उहाँको विश्वास रहेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ दाङका तोरी जोन अनुसार क्षेत्रफलसँगै उत्पादनमा वृद्धि भएको हो, खबरमा उल्लेख गरिएको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालमा अब प्रसङ्ग राष्ट्रिय खबर। राष्ट्रिय खबरमा चर्चा निर्वाचनको। निर्वाचन आयोगले चुनावलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन कलाकार र इन्फ्लुएन्सरहरूको भूमिका निर्णायक हुने बताएको छ। फागुन 21 को प्रतिनिधि सभा सदस्य चुनावलाई लक्षित गरी कलाकार, युट्युबर र सोसल मिडिया इन्फ्लुएन्सरहरूसँग हिजो भएको अन्तर्क्रियामा आयोगका सचिव कृष्णबहादुर राउतले लोकतन्त्रको मेरुदण्ड चुनाव भएको बताउनुभयो। सचिव राउतले विगतका चुनावमा कलाकारहरूले पुर्याएको योगदानको कदर गर्दै यसपटक पनि मतदाता शिक्षामा रचनात्मक सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा फैलिने गलत सूचना र अफवाहले लोकतन्त्रलाई कमजोर बनाउने खतरा रहेकाले त्यसलाई चिर्न र सही सूचना प्रवाह गर्न इन्फ्लुएन्सरहरूलाई सक्रिय हुन अनुरोध गर्नुभयो। आयोगले कलाकारहरूलाई कुनै दल वा उम्मेद्वारको पक्ष नलिई सद्भावना दूतको रूपमा राजनैतिक तटस्थता कायम गर्दै आम नागरिकलाई मतदानको लागि प्रेरित गर्न विशेष जोड दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले चुनाव स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा निकायलाई आग्रह गरेको छ। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य चुनावको सुरक्षा व्यवस्थाको तयारी एवं मानवाधिकारको संरक्षण सम्बन्धमा सरकारका चारवटै सुरक्षा निकायका प्रमुख एवं पदाधिकारीसँग छलफल गरी आयोगले भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न आग्रह गरेको हो। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले सुरक्षा निकायका प्रमुख तथा पदाधिकारीसँग छलफल गरी सुरक्षा व्यवस्था चुस्त बनाउन आग्रह गरिएको बताउनुभयो। कार्यक्रममा आयोगका सदस्य, सचिव, नेपाली सेनाका रथी, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख लगायतको उपस्थिति थियो। छलफलपछि आयोगले सुरक्षा निकायलाई आवश्यक संचार, सुरक्षा र यातायात लगायत चुनावी सुरक्षा सम्बन्धी सामग्रीको यथोचित व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन गरेको छ। आयोगका अध्यक्ष तपबहादुर मगरले मतदाता, उम्मेद्वार, पर्यवेक्षक, अनुगमनकर्ता एवं चुनावमा खटिने सम्पूर्ण कर्मचारीको सुरक्षा व्यवस्था र मानवाधिकार संरक्षणको लागि भएका कार्यहरू सम्बन्धमा जानकारी गराउन आग्रह गर्नुभएको बताइएको छ। यही फागुनको 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको लागि उच्च मनोबलका साथ चुनावी सुरक्षामा खटिएको नेपाल प्रहरीले जानकारी गराएको छ। चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनु सबैको साझा दायित्व भएकोले यसतर्फ ध्यान केन्द्रित रहेको प्रहरीले जानकारी गराएको हो। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले चुनावलाई पर्वको रूपमा मनाउन आग्रह गर्नुहुँदै कुनै पनि शंकास्पद गतिविधि देखिएमा नजिकैको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन 100 मा तुरन्त जानकारी गराउन अनुरोध समेत गर्नुभएको छ। चुनावी सुरक्षा सम्बन्धी जानकारी गराउँदै प्रवक्ता काफ्लेले अन्य सुरक्षा निकाय वा सम्बद्ध पक्षहरूसँग आवश्यक समन्वय गरी भरपर्दो सुरक्षा मार्फत चुनाव सम्पन्न गराउने जिम्मेवारीलाई राष्ट्रिय संकल्पको रूपमा लिँदै उच्च मनोबलका साथ खटिएको बताउनुभयो। उहाँका अनुसार चुनाव अवधिभर मतदान केन्द्रभित्र भित्री घेराको आन्तरिक सुरक्षा, मोबाइल गस्ती, रिजर्भ टोली, द्रुत प्रतिक्रिया टोली QRT एवं विशेष निगरानी संयन्त्रलाई समेत सक्रिय अवस्थामा राखिनेछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चुनावको मत सर्वेक्षण गरी आएको नतिजा सार्वजनिक गर्ने काम नगर्न सञ्चार माध्यमहरूलाई निर्देशन गर्नुभएको छ। काठमाडौँमा हिजो आयोजित मतदाता शिक्षा एवं चुनाव प्रचार प्रसारको लागि सामाजिक सञ्जालका लोकप्रिय संघ संस्था एवं कलाकारसँगको छलफलमा उहाँले चुनाव अगाडि नै मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने काम नगर्न आग्रह गर्नुभएको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रविधिको दुरुपयोगले चुनावको निष्पक्षतालाई नै धराशायी बनाउन सक्ने जोखिम भएकोले यसतर्फ गम्भीर बन्न सम्बन्धित सबैको ध्यान आकर्षण गराउनुभयो। कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स AI को प्रयोग गरी सिर्जना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन सहयोगी भूमिका निर्वाह गरिदिन पनि आम सञ्चार लगायतका सम्बन्धित पक्षसँग उहाँको आग्रह छ। निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने कुरामा सबैले आफ्नो जिम्मेवारी सम्झिएर काम गर्नुपर्ने पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाई रहेको छ। खबरमा उल्लेख गरिएको छ। अहिले तपाई बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा अब प्रसंग आर्थिक खबरको। देशको सार्वजनिक ऋण प्रत्येक वर्ष चुलिँदै जाँदा त्यसबाट सिर्जित दायित्व व्यवस्थापनमा अर्बौं खर्च भइरहेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 1 खर्ब 79 अर्ब 12 करोड रुपियाँ सार्वजनिक ऋणको सावा एवं ब्याज भुक्तानीमा खर्च भइसकेको छ। चालु आर्थिक वर्षको लागि सरकारले 4 खर्ब 11 अर्ब 1 करोड रुपियाँ सार्वजनिक ऋणको दायित्व बेहोर्नका लागि छुट्याएको बताएको छ। अर्थ मन्त्रालयका अनुसार 6 महिनामा आन्तरिक ऋणतर्फ सावा 1 खर्ब 26 अर्ब 76 करोड र ब्याज 28 अर्ब 37 करोड गरी कुल 1 खर्ब 55 अर्ब 13 करोड रुपियाँ भुक्तानी भएको छ। यस्तै बाह्य ऋणतर्फ सावा 26 अर्ब 13 करोड र ब्याज 5 अर्ब 85 करोड गरी 31 अर्ब 99 करोड रुपियाँ भुक्तानी भएको छ। पछिल्लो एक दशकमा सार्वजनिक ऋण झण्डै 6 गुणाले वृद्धि भएको छ। एक दशक अगाडि 5 खर्ब 44 अर्ब 91 करोड रहेको सार्वजनिक ऋण आर्थिक वर्ष 81-82 को असार मसान्तसम्म 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ पुगेको थियो। त्यस यता पनि सार्वजनिक ऋण निरन्तर रूपमा बढिरहेको देखिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षको 5 महिना अर्थात् मङ्सिरसम्म सार्वजनिक ऋण 27 खर्ब 88 अर्ब 53 करोड रुपियाँ पुगेको देखिएको छ। अब मौसम सम्बन्धी जानकारी।
अहिले नेपालमा पश्चिमी वायुको प्रभाव आंशिक रूपमा कायम रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले तराई भूभागका थोरै स्थानमा तुवालो लागिरहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी एवं हिमाली भूभागमा मौसम आंशिक बदली छ। बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो तराई भूभागका केही स्थानमा हुस्सु र कुहिरो रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी एवं हिमाली भूभागमा मौसम साधारणतया बदली हुनेछ। लुम्बिनी प्रदेश लगायत सुदूरपश्चिम प्रदेशको तराई एवं बाँकी पहाडी र हिमाली भूभागमा मौसम आंशिक बदली हुनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी एवं हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना छ। आज राति पनि तराई भूभागका थोरै स्थानमा तुवालो कायम रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आज राति मौसम साधारणतया बदली हुनेछ। बाँकी उच्च पहाडी र हिमाली भूभागमा आंशिक बदली हुने बताइएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षासहित हिमपात एवं पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। अर्घाखाँची हालचालमा यतिन्जेल हामी तपाईलाई सुनाएका छौं स्थानीय, राष्ट्रिय, आर्थिक र मौसम सम्बन्धी खबरको प्रसंग। अब सुनौ यो पनि एउटा खबर। हरेक पटक चुनावमा दलहरूले देशको मुहार फेर्ने भन्दै ठूला ठूला योजना सार्वजनिक गर्ने गर्दछन्। मल, कारखाना, पूर्वी पश्चिम विद्युतीय रेल, जलमार्ग, ठूला जलविद्युत आयोजना, स्मार्ट सिटी नाम फेरिन्छ, नाराको भाषामा फेरिन्छ, तर परिणाम उही रहन्छ, घोषणापत्र कागजमै सीमित। प्रश्न अब भावनात्मक होइन, संरचनागत रूपमा गर्नुपर्छ। चुनावी घोषणापत्र किन कार्यान्वयन भएन? पहिलो घोषणापत्रहरू यथार्थभन्दा बढी लोकप्रियतामुखी बने। स्रोत, समय र क्षमताको वस्तुगत विश्लेषण नगरी 5 वर्षभित्रमा 10 वर्षभित्र जस्ता आकर्षक बाचा गरियो, तर बजेटको सुनिश्चितता, लगानी मोडालिटी, कानुनी पूर्व तयारी र प्राविधिक अध्ययन स्पष्ट भएन। दोस्रो, राजनैतिक अस्थिरता। 2048 सालदेखि यता 3 दशकभन्दा बढी अवधिमा दर्जनौं सरकार बने र फेरिए। एउटा सरकारले सुरु गरेको परियोजना अर्कोले प्राथमिकतामा राखेन। निरन्तरता नहुँदा परियोजना अध्ययनमै अड्किए, लागत बढ्दै गयो, समय बदलिँदै गयो। तेस्रो, संस्थागत कमजोरी र निर्णय क्षमताको अभाव। विस्तृत आयोजना प्रतिवेदन DPR वर्षौंसम्म तयार हुन सकेन। भएका पनि कार्यान्वयन चरणमा समन्वय अभाव, ठेक्का व्यवस्थापन समस्या, विवाद, मुद्दा मामिला र भ्रष्टाचारले गति रोकियो। चौथो, घोषणापत्र र राष्ट्रिय योजना बीच तालमेलको कमी। घोषणापत्रमा लेखिएका कुरा दीर्घकालीन राष्ट्रिय योजना, वार्षिक बजेट र कार्यान्वयन संरचनासँग जोडिन सकेन। परिणामत घोषणा राजनीतिक भाषण बन्यो, नीति बन्न सकेन। यिनै कारणले नागरिकमा विश्वासको संकट गहिरिँदै गएको छ। एउटै सपना 3-3 दशकसम्म दोहोरिँदा त्यो सपना होइन, राजनीतिक आदत जस्तो देखिन थाल्दछ। घोषणापत्र केवल भावनात्मक दस्तावेज होइन, त्यो दल र उम्मेद्वारको सार्वजनिक करार हो। त्यसैले अब आउने घोषणापत्रले केही आधारभूत मापदण्ड पूरा गर्नै पर्दछ। पहिलो, यथार्थमा आधारित लक्ष्य राख्नुपर्छ। स्रोत सुनिश्चित नभएका, अध्ययन नभएका र कानुनी प्रक्रिया नटुङ्गिएका परियोजना घोषणा गर्नुभन्दा चरणबद्ध योजना सार्वजनिक गर्नुपर्दछ। 5 वर्ष या 10 वर्षमा सकिन्छ भन्दा पनि पहिलो वर्ष अध्ययन, दोस्रो वर्ष लगानी सुनिश्चित, तेस्रो वर्ष निर्माण सुरु जस्ता स्पष्ट समयरेखा चाहिन्छ। दोस्रो, वित्तीय स्पष्टता हुनुपर्दछ। परियोजना कसरी बन्छ, स्वदेशी लगानी हो या वैदेशिक ऋण, सार्वजनिक निजी साझेदारी PPP वा अनुदान, लागत अनुमान, वित्तीय स्रोत र जोखिम व्यवस्थापन खुला रूपमा राख्नुपर्दछ। तेस्रो, कानुनी र संस्थागत तयारी हुनुपर्दछ। आवश्यक ऐन, नियम, जग्गा अधिग्रहण प्रक्रिया, वातावरणीय प्रभाव मूल्याङ्कन यी सबै पूरा नगरी घोषणा गर्नु आत्मछल मात्र हो। घोषणापत्रमा पूर्व तयारीको अवस्था समेत उल्लेख हुनुपर्दछ। चौथो, निरन्तरता सुनिश्चित गर्ने प्रतिबद्धता हुनुपर्दछ। सरकार बदलिए पनि राष्ट्रिय प्राथमिकता नबदलिने सहमति आवश्यक छ। ठूला आयोजना दलगत होइन, राष्ट्रिय परियोजना हुन् भन्ने स्वीकारोक्ति घोषणापत्रमै झल्किनु पर्दछ। पाँचौं, मापन योग्य सूचक हुन जरुरी छ। रोजगारी बढाइनेछ भन्ने सामान्य वाक्य होइन। कति रोजगारी, कुन क्षेत्रमा, कति अवधिमा, यसको स्पष्ट सूचक चाहिन्छ। वार्षिक प्रगति सार्वजनिक गर्ने प्रतिबद्धता अनिवार्य हुनुपर्दछ। अब मतदाता पनि सचेत भइसकेका छन्। भावनात्मक भाषणभन्दा तथ्य, समयरेखा र जवाफदेहिता खोजिरहेका छन्। देशको मुहार भाषणले होइन, विश्वसनीय कार्ययोजनाले फेरिन्छ। घोषणापत्रमा लेखिएको हरेक शब्द बजेट, नीति, कार्यतालिकामा रूपान्तरण हुन सके मात्रै लोकतन्त्र बलियो हुन्छ। चुनावी दस्तावेज सपना बेच्ने कागज होइन, कार्यान्वयनको नक्सा हुनु जरुरी छ। घोषणापत्र, प्रतिबद्धता पत्र, बाचापत्र, करारपत्र जे नाम दिए पनि त्यो सपनाको पोको होइन। समय सीमा, स्रोत र जवाफदेहिता सहित कार्यान्वयन गर्न सकिने ठोस कार्ययोजनाको प्रतिबद्धता हो। सोही अनुसार बुझौं, कार्यान्वयन गरौं र अगाडि बढौं। हामी यही शुभकामना सबै चुनावी मैदानमा उत्रिएका उम्मेद्वार र दलहरूको लागि। घोषणापत्र सपनाको पोको कि कार्यान्वयन गर्ने प्रतिबद्धता सहितको कार्ययोजना शीर्षकमा लेखिएको खबरलाई अर्घाखाँची हालचालमा हामीले यो पनि खबर बनाएका छौं। अब पालो खेल खबरको। दिपेन्द्र सिंह ऐरीको अर्धशतकमा नेपालले टी20 विश्वकप क्रिकेटमा स्कटल्यान्डलाई 7 विकेटले पराजित गरेको छ। दिपेन्द्रले लगातार दोस्रो खेलमा पनि 50 भन्दा माथि रन बनाउनुभयो। हिजो नेपालले जितका लागि पाएको 171 रनको लक्ष्य अन्तिम ओभरमा 4 बल अगाडि नै पूरा गर्यो। नेपालले 12 वर्षपछि विश्वकपमा पहिलो खेल जितेको हो। तेस्रो पटक विश्वकपमा सहभागिता जनाएको नेपालको विश्वकपमा कुल तेस्रो जित पनि हो। सन् 2014मा बंगलादेशको चित्तागोङमा अफगानिस्तानलाई पराजित गरे यता नेपालले विश्वकपमा एउटै खेल जित्न सकिरहेको थिएन। यो विश्वकपमा नेपाल इङ्ल्यान्डसँग 4 रन, इटालीसँग 10 विकेट र वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुन पुग्यो। यी 3 खेल हारेर नेपाल यस अगाडि नै दोस्रो चरणको दौडबाट बाहिरिसकेको छ। मुम्बईको वानखडे रंगशालामा आफ्नो अन्तिम खेलमा स्कटल्यान्डलाई शानदार रूपमा हराउँदै नेपालले सान्त्वना जित निकालेको हो। दिपेन्द्रले 23 बलमा अर्धशतक अर्थात् 50 रन बनाउनुभयो। यसअगाडि ओपनर माइकल जोन्सको 71 रनमा स्कटल्यान्डले नेपाललाई 171 रनको लक्ष्य दिएको थियो। स्कटल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 170 रन बनायो। जितपछि नेपालका कप्तान रोहित कुमार पौडेलले यो टी20 विश्वकपमा धेरै महत्त्वपूर्ण अनुभव बटुलेको र यस क्रममा विश्व क्रिकेटले नेपाललाई नजिकबाट बुझ्ने अवसर पाएको बताउनु भएको छ। टी20 विश्वकप क्रिकेटमा आज पनि 3वटा खेल हुँदैछन्। आजको खेल पहिलो खेल अहिले बिहान 11:15 बजे समूह डी का दक्षिण अफ्रिका र युएई बीच हुनेछ। यो खेल दिल्लीको अरुण जेटली स्टेडियममा हुनेछ। आजै दिउँसो 3:15 बजे कोलम्बोमा समूह ए का पाकिस्तान र नामिबियाले खेल्नेछन् भने साँझ 7:15 बजे भारत र नेदरल्यान्ड्स बीच खेल हुने तालिका छ। यो खेल अहमदाबादमा हुनेछ। अब विदेशको खबर। स्विट्जरल्यान्डको जेनेभामा हिजो सम्पन्न दोस्रो चरणको अप्रत्यक्ष वार्तामा इरान र अमेरिका बीच आणविक कार्यक्रममा प्रारम्भिक समझदारी बनेको इरानले जनाएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले वार्तापछि सहमतिको बाटो तय भएको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विस्तृत सहमतिको मस्यौदा तयार गर्न भने केही समय लाग्ने बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्ध हटाउने विषय तथा आणविक कार्यक्रम सम्बन्धी प्राविधिक पक्षमा थप छलफल गरी मस्यौदा आदान प्रदान भएपछि तेस्रो चरणको वार्ताको मिति तय हुने खबरमा उल्लेख छ। अहिलेसम्म तेस्रो चरणको वार्ताको मिति तोकिएको छैन। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले एक टेलिभिजन अन्तर्वार्तामा इरानसँगको सहमति केही हिसाबले राम्रो भएको बताए पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले अगाडि सारेका कतिपय विषयमा अझै स्पष्ट सहमति नभएको संकेत गर्नुभएको छ। उपराष्ट्रपति भान्सले अमेरिकाले कूटनीतिक समाधान चाहेको तर सबै विकल्प टेबलमै रहेको दोहोऱ्याउनु भएको छ। इरानका राष्ट्रपति मसौद पेजेस्कियानले आफ्नो देशले आणविक हतियार नखोजिरहेको दोहोऱ्याउँदै अन्तर्राष्ट्रिय प्रमाणीकरणका लागि खुला रहेको बताउनु भएको छ। इरानले आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण प्रयोजनका लागि भएको दावी गर्दै आइरहेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले वार्ताको स्वागत गर्दै निरन्तर कूटनैतिक पहलले क्षेत्रीय तनाव कम गर्ने अपेक्षा व्यक्त गर्नुभएको छ। विश्लेषकका अनुसार प्रारम्भिक सहमति सकारात्मक संकेत भए पनि आणविक समृद्धिकरण, क्षेप्यास्त्र कार्यक्रम, निरीक्षणको दायरा एवं प्रतिबन्ध फुकुवा जस्ता विषयमा अझै ठूलो मतभेद कायमै रहेको छ। दुवै पक्षले विस्तृत प्रस्ताव आउँदो 2 हप्ताभित्रमा प्रस्तुत गर्ने संकेत दिएका छन्। खबरका यिनै प्रसंगसँगै अहिलेलाई अर्घाखाँची हालचालको हामी अन्तिममा आइपुगेका छौँ। अब केही खबर संक्षेपमा। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको लागि आवश्यक सम्पूर्ण मतपत्र छपाईको काम सम्पन्न भएको छ। अबको 10 दिनभित्रमा सबै जिल्लामा पुर्याइने निर्वाचन आयोगले वचन दिएको छ। गएको भदौ 23 र 24 गतेको प्रदर्शनमा घाइते भएका 200 जनाको वर्गीकरण गरिएको सरकारले जानकारी दिएको छ। कक्षा 12 को परीक्षा आउँदो वैशाख 14 गतेदेखि सुरु हुने भएको छ। वैशाख 14 गतेदेखि सुरु हुने परीक्षा 27 गते आइतबारसम्म जारी रहने राष्ट्रिय परीक्षा बोर्डले हिजो तालिकासहित सार्वजनिक गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र जीबी राई सहित झण्डै 50 व्यक्ति विरुद्धको संगठित अपराध एवं सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने प्रक्रिया रोकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासले न्यायाधिवक्ताको कार्यालयबाट आएको मुद्दा फिर्ता लिने निर्णयमाथि सर्वोच्चमा रिट परेकाले तत्काल मुद्दा फिर्ता प्रक्रिया अगाडि नबढाउने आदेश गरेको हो। शेर्पा समुदायले आज विभिन्न कार्यक्रम गरी ग्याल्पो लोसार पर्व मनाउँदैछन्। ले हो अर्थात् वर्ष अनि छार अर्थात् नयाँ भनिन्छ। शेर्पा समुदायले यसलाई नयाँ वर्षको रूपमा मनाउन थालेका हुन्। र प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ तराई मधेस द्रुतमार्गको प्रस्थान बिन्दु खोकनाको विवाद थाती राखेर वैकल्पिक योजनामा अगाडि बढ्न निर्देशन गर्नुभएको छ। अन्तिममा प्रमुख हालचालका शीर्षकहरू पुनः एकपटक। चुनाव अगाडि नै मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने काम नगर्न निर्वाचन आयोगको निर्देशन। उच्च मनोबलका साथ चुनावी सुरक्षामा खटिएको प्रहरीको दावी। सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीमा मात्रै 1 खर्ब 87 अर्ब सकियो। विद्युतको राष्ट्रिय प्रसारण विकासले देशको अर्थतन्त्रमा टेवा पुग्ने विद्युत प्राधिकरणको विश्वास। करदाता सेवा कार्यालय स्थापना गर्नेमा अर्घाखाँचीको सिद्धगंगा बन्यो लुम्बिनीमै पहिलो। दाङमा तोरीको व्यावसायिक खेतीमा किसानको आकर्षण, क्षेत्रफल र उत्पादन पनि बढ्दै। र टी20 विश्वकपमा नेपालको सान्त्वना तर शानदार जित, स्कटल्यान्ड 7 विकेटले पराजित। अमेरिका र इरान बीचको आणविक वार्ता सकारात्मक। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
रेडियो स्टेसनहरूको भिडभाडमा कुन रेडियो सुन्ने? सामुदायिक।